यहाँ सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 146बाट हामी हेर्नेछौँ। म पढ्न चाहन्छु 146को 3 पद, जहाँ यसरी लेखिएको छ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। यो 146 चाहिँ परमेश्वरको प्रशंसा गर्नु भन्नेबाट सुरु हुन्छ। अनि यो भजन लेखकले उसको प्राणलाई नै परमेश्वरको प्रशंसा गर भनेर अनि उसले भन्छ, म जीवनभरि परमप्रभुको प्रशंसा गर्छु र जीवित रहन्जेल म उहाँको स्तुति गर्छु भनेर सुरु गर्छ। अनि यहाँ आएर मान्छेमाथि भरोसा गर्नु र परमेश्वरमाथि भरोसा गर्नुको भिन्नताको बारेमा पनि उसले यहाँनिर वर्णन गर्छ। अनि उसले यहाँनिर सल्लाह दिन्छ, त्यो चाहिँ के हो भने मरणशील मानिसमाथि चाहिँ तैँले भरोसा नगर्नु, आफ्नो भरोसा चाहिँ संसारका शासकहरूमाथि नराख भन्छ। किन भन्दाखेरि चाहिँ हामी धेरैचोटि चाहिँ हाम्रो भरोसा, हामीलाई केही पनि पर्यो भने हाम्रो भरोसा चाहिँ परमेश्वर भन्दाखेरि पहिला चाहिँ मानिसहरूमाथि जान्छ। र यो भजन लेखकले स्पष्टसँगले बताउँछ कि तैँले चाहिँ आफ्नो भरोसा चाहिँ शासकहरूमाथि, संसारका शासकहरूमाथि नराख। किन भन्दाखेरि चाहिँ उनीहरू सबैजना चाहिँ, सबै मानिस चाहिँ के हो, मरणशील मानिस हुन्छ, उनीहरूले आफैलाई पनि बचाउन सक्दैन। अनि 4 पदले अझ स्पष्ट के भन्छ भने, जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छ। संसारका शासकहरू सबै मरणशील हो र सबै नष्ट हुन्छ, माटोमा मिलेर जान्छ। तर हाम्रो भरोसा चाहिँ परमप्रभुमा। अनि त्यो मान्छे चाहिँ आशिषित हुन्छ, त्यो मान्छे चाहिँ धन्यको हो जसले चाहिँ उसको सहायता चाहिँ याकुबका परमेश्वरमा उसले राख्छ अनि जसले चाहिँ परमप्रभुमा आशा राख्छ भनेर 5 पदले भन्छ। अनि किन भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ 6 पदले भन्छ, उहाँ चाहिँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। अनि परमप्रभु चाहिँ सदाकालको निम्ति चाहिँ विश्वास योग्य हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरमाथि भरोसा गर्नुपर्छ। उहाँ नै सबै थोकको सृष्टिकर्ता, उहाँ चाहिँ सदाकाल विश्वास योग्य हुनुहुन्छ। अनि उहाँले चाहिँ 7 पदले भन्छ, अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। हाम्रो भरोसा चाहिँ परमप्रभुमा त्यसकारण राख्नुपर्छ। अनि 8 पद, परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ, परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ, परमप्रभुले धर्मीजनलाई प्रेम गर्नुहुन्छ। हाम्रो भरोसा चाहिँ त्यसकारण परमप्रभुमा हुनुपर्छ भनेर हामी देख्छौँ। अनि यहाँ भन्छ 9 पदले, विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। हामी परमप्रभुमा भरोसा गर्नुपर्छ, किनभने हामी चाहिँ विदेशमा छौँ, भन्नु चाहिँ संसारमा छौँ। हाम्रो स्वदेश चाहिँ स्वर्गीय हो। हामीलाई यहाँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ, अनाथहरू विधवाहरूलाई उहाँले सम्हाल्नुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। 10 पद, परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुन्छ, ए सियोन तिम्रा परमेश्वरले पुस्तौँ पुस्तासम्म राज्य गर्नुहुन्छ। त्यसकारण हामीले परमप्रभुको प्रशंसा गर्नुपर्छ र हाम्रो भरोसा चाहिँ परमप्रभुमा राख्नुपर्छ, किनभने परमेश्वरको राज्यको चाहिँ अन्त हुने छैन, उहाँको राज्य सदा सर्वदा रहनेछ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, हामी सधैँ तपाईँमाथि भरोसा गरेर विश्वासमा अघि बढ्न सहायता र मद्दत गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।